साथीहरू, म राजु थापा मगर स्वागत गर्छु तपाईँ सबैको एकपटक फेरि टेक नेपाल च्यानलमा। आजको यस भिडियोमा साथीहरूलाई म जानकारी दिनेछु हामीले कसरी आफ्नो मोबाइलबाट नै आफ्नो जुन राउटरको वाइफाई पासवर्ड छ हेर्न सकिन्छ कि चेन्ज गर्न सकिन्छ कि कतिजनाले हाम्रो वाइफाईको पासवर्ड युज गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अनि मोबाइलबाट नै तपाईँले कसरी राउटरलाई रिस्टार्ट नगरिकन आफ्नो मोबाइलबाट नै कसरी तपाईँले रिस्टार्ट गर्न सक्नुहुनेछ खालको विभिन्न खालको म जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू राम्ररी बुझ्नको लागि। र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथैमा रहेको जुन नोटिफिकेसन बेल छ त्यसमा पनि क्लिक गर्नुहोला हाम्रो आगामी भिडियोहरू पाउनको लागि। साथीहरू, अब म धेरै ढिलो नगरी आफ्नो भिडियो सुरुवात गर्न गइरहेको छु। त साथीहरू, सबभन्दा पहिला आफ्नो गुगल क्रोम ओपन गर्नुहोला र गुगल क्रोम ओपन गरिसकेपछि तपाईँ चाहिँ आफ्नो जुन राउटर छ त्यसको ब्याक साइडमा कि भए राउटरको बोटममा चाहिँ तपाईँको आइपी एड्रेस भन्ने एउटा हुन्छ, त्यो चाहिँ एउटा हेर्नु होला। त्यो चाहिँ नम्बर जस्तो हुन्छ। जस्तो मेरो यहाँ चाहिँ 192.168.81.1 छ, जस्ट यति मात्रै टाइप गर्नु होला र तपाईँ यति मात्रै लेखिसकेपछि तपाईँको अटोमेटिकली नै त्यसलाई सर्च गर्नु होला र तपाईँको जुन आफ्नो जुन तपाईँको राउटरको जुन आइपी एड्रेस छ त्यो तपाईँ सर्च गरिसकेपछि अटोमेटिकली कुन कम्पनीको त्यो ओपन हुनेछ र सबै राउटरहरूको चाहिँ जुन सबै विभिन्न कम्पनी छ तिनीहरूका विभिन्न खालको जुन छुट्टा छुट्टै अनि जो आइपी एड्रेस हुन्छ हुनसक्छ। त्यही भएर आफ्नो आइपी एड्रेस राम्रै हेर्नु होला र त्यहाँ चाहिँ युजर नेम र पासवर्ड भन्ने हुन्छ, त्यो पनि राम्रै हेर्नु होला। र त्यसपछि म आफ्नो वेब पेजमा ओपन गर्न गइरहेको छु। साथीहरू, हल्का सेटिङ 19-20 हुन्छ तर पनि प्रोसेस लगभग लगभग एउटै नै हो। यसपछि ओपन गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मेरो जुन स्टे यो ओपन हुँदै यहाँ चाहिँ चारजनाले युज गर्छन् भनेर देखाइरहेको छ। र म अब योमा पेजमा सेटिङ गर्नको लागि मैले लगइन गर्नुपर्छ, नत्र मैले यसमा चाहिँ केही पनि गर्न सक्दिनँ। र यहाँ चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेको छु आफ्नो चाहिँ युजर नेम र पासवर्ड हाल्नु होला जुन चाहिँ तपाईँको राउटरको बोटममा छ। यदि तपाईँ फर्स्टचोटि ओपन गर्दै हुनुहुन्छ भने सेम एडमिन मेरोमा चाहिँ जस्तो मेरो एडमिन एडमिन लेखिरहेको छ, म चाहिँ यहाँ चाहिँ एडमिन एडमिन नै लेख्न गइरहेको छु। र मैले चाहिँ यसलाई हल्का मोडिफाई गरेको थिएँ, चेन्ज गरेको थिएँ, त्यो पनि म तपाईँलाई भनेको छु कहाँबाट हामीले यसको पासवर्ड चाहिँ चेन्ज गर्न सक्छौँ भनेर। त साथीहरू, म साइन इन गरिसकेको छु। अब हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यस्तो खालको अप्सन आयो। सबभन्दा पहिला म तपाईँलाई स्टेटिक्सको अप्सनबाट जान्छु। स्टेटिक्सको अप्सनमा साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कतिजना साथीहरूले चाहिँ हाम्रो जुन नेट छ युज गरिरहेको छन्। यो जुन तपाईँले हेर्न सक्नुहुन्छ क्लाइन्ट पनि लेखिरहेको छ। यो जुन आइपी एड्रेस चाहिँ सबै मोबाइलको आइपी एड्रेस हो, यहाँ चारजना युज गर्दै हुनुहुन्छ। र तपाईँले यहाँबाट पनि यसलाई ब्लक गर्न सक्नुहुन्छ। बाइचान्स कुनै बाहिरको मान्छेले चाहिँ तपाईँको वाइफाईको पासवर्ड थाहा पाएर कनेक्ट गरेको छ भने। यसपछि म अर्को अप्सनमा जान चाहन्छु, सेटिङको अप्सनमा जानु होला साथीहरू। सेटिङको अप्सनमा गइसकेपछि हामी चाहिँ WLAN भन्ने लेखिरहेको छ, यहाँ क्लिक गर्नु होला। र यहाँ क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ WLAN basic सेटिङमा चाहिँ क्लिक गर्न गइरहेको छु। यहाँबाट साथीहरू हामीले आफ्नो जुन पासवर्ड छ र हाम्रो राउटरको नेम छ या नेटवर्कको नेम छ चेन्ज गर्न सक्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ SSID र त्यो मुनि चाहिँ हल्का थर्ड नम्बरमा हेर्नु होला WPA shared की भनेर लेखिरहेको छ। अब यहाँबाट चाहिँ तपाईँले यसमा क्लिक गरेर यसलाई डिलिट गरेर तपाईँले यसमा आफ्नो नयाँ लेख्न नेटवर्क नेम दिन सक्नुहुन्छ। र यहाँ चाहिँ सो पासवर्ड क्लिक गर्नुभयो भने तपाईँको जुन राउटरको जुन पासवर्ड छ त्यो चाहिँ तपाईँले यहाँबाट सजिलै हेर्न सक्नुहुनेछ। अनि अब साथी यो कुरा त भयो, तपाईँ यदि फर्स्टचोटि यसलाई ओपन गर्दै हुनुहुन्छ भने एडमिनबाट ओपन गर्न सक्नुहुन्छ। तर के छ, कतिपय साथीहरूले तपाईँको यो मिसयुज पनि गर्न सक्नुहुन्छ, त्यही भएर यसलाई चेन्ज चाहिँ गर्नु होला। कहाँबाट चेन्ज गर्ने भन्नुहुन्छ भने हाम्रो जुन यो अप्सन तपाईँले हेर्न सक्नुहुन्छ सिस्टम लेखिरहेको छ, यहाँ जानु होला साथीहरू। र सिस्टममा गइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ मोडिफाई पासवर्ड भनेर लेखिरहेको छ, यो अप्सनमा चाहिँ क्लिक गर्नु होला। र यहाँ गइसकेपछि यस्तो खालको पेज ओपन हुन्छ। यहाँ चाहिँ अब तपाईँको युजर नेम चाहिँ सेमै राख्नु होला, त्यसमा केही गर्नु पर्दैन। जस्ट तपाईँको यहाँ करेन्ट पासवर्ड हाल्नु होला सबभन्दा माथि, त्यसपछि चाहिँ तल चाहिँ न्यू पासवर्ड हाल्नु होला अनि यहाँ लास्टमा चाहिँ त्यसलाई कन्फर्म गर्नु होला। र त्यसपछि यसलाई अप्लाई गरिदिएपछि तपाईँको न्यू पासवर्ड सिलेक्ट हुन्छ या फिक्स हुन्छ। तपाईँको नेक्स्टचोटि यदि तपाईँले ओपन गर्नुहुन्छ भने यो पेजलाई तपाईँको जस्ट तपाईँले मात्रै जसलाई पासवर्ड थाहा छ उसले मात्रै ओपन गर्न सक्छ। त साथीहरू आशा गर्छु यो सेटिङ पनि बुझ्नुभयो होला। अब रिस्टार्ट कसरी गर्ने भन्नुहुन्छ भने यहाँ जुन हाम्रो अप्सन छ यहाँ रिबुट लेखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो जुन अप्सन छ रिबुटको, यसमा क्लिक गर्नु होला। रिबुटको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ लेखेरै आइरहेको छ click the button below to restart the device भनेर लेखिरहेको छ। यहाँ क्लिक गर्दै बित्तिकै तपाईँले आफ्नो जुन राउटर छ त्यसलाई बसी बसी जहाँबाट पनि यसलाई रिस्टार्ट गर्न सक्नेछ। तपाईँ राउटरमा जानुपर्ने आवश्यकता छैन। यसपछि साथीहरू म तपाईँलाई अब भन्न चाहन्छु हामीले कहाँबाट कतिजना साथीहरूले चाहिँ हाम्रो युज मतलब नेट तपाईँले यदि लिमिट बनाउन चाहनुहुन्छ भने कहाँबाट हामीले चाहिँ आफ्नो साथीहरूको लिमिट बनाउन सक्छौँ भनेर। त यसको पनि साथीहरू विभिन्न खालको राउटरमा चाहिँ विभिन्न सेटिङ हुनसक्छ। जस्तो तपाईँले हल्का सर्च गर्नु होला, मेरो चाहिँ यो WLAN मा चाहिँ सेटिङ छ, यहाँ गएर म आफ्नो एडभान्स सेटिङमा गइरहेको छु। तपाईँको पनि सायद लगभग लगभग यतै नै हुनसक्छ। र यहाँ गइसकेपछि म एउटा अप्सन देखाउन चाहन्छु। मेरो यो आइसकेको छ च्यानल भन्ने लेखिरहेको छ साथीहरू। यो च्यानलमा चाहिँ मेरो 11 लेखिरहेको छ। म यहाँबाट आफ्नो साथीहरूलाई कतिजना चाहिन्छ म यहाँबाट घटाउन कि बढाउन सक्छु, कि त कुनै कुनै अप्सनमा चाहिँ टाइप गर्ने अप्सन पनि हुनसक्छ साथीहरू। त यहाँ सेलेक्ट गरेर तपाईँले आफ्नो साथीहरूलाई कतिजनाले चलाओस् भन्ने खालको सेटिङ बनाउन सक्नुहुनेछ। त साथीहरू आशा गर्छु यो जुन सेटिङ थियो तपाईँले राम्ररी बुझ्नुभएको होला। र पनि यसमा तपाईँलाई केही पनि कमी कमजोरी लाग्यो भने या केही अरू कुराबारे तपाईँलाई जिज्ञासा छ भने पनि मेरो कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला। म पक्कै पनि तपाईँको जवाब दिनेछु, कि भने भिडियो नै बनाउनु परेछ भने भिडियो बनाएर नै तपाईँको प्रश्नहरूको जवाब दिनेछु साथीहरू। त अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो र महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि साथीहरूसँग बाई बाई भन्न चाहन्छु। बाई बाई साथीहरू।